त्यसो हुनाले अहिले नेपालको राजनीतिमा मैले दुईटा मूल समस्या देखेको छु। एउटा भ्रष्टाचार, यो भ्रष्टाचारलाई अन्त्य गर्ने, सुशासनलाई सुनिश्चित गर्ने कलाकार कुराका लागि गर्नुपर्ने कुराहरू के के हुन् छलफल गरौँ। प्रत्येक ठाउँमा भ्रष्टाचार छ, बिना पैसाको कुनै काम हुँदैन, सेटिङहरू मिलाइएको छ। त्यसो हुनाले यसलाई अन्त्य गर्ने कसरी? यो नीतिमा पनि देखा पर्छ, काम र व्यवहारमा देखा पर्छ। दोस्रो समस्या भनेको सामग्रिक बृहत चिन्तनको कमी। नेपालको अहिले आफ्नो स्वार्थको निम्ति कुन चिज हो परियोजना त्यो बनाउँछौँ, अर्बौं खर्च गरिदिन्छौँ। अर्बौं कहाँ खर्च गर्ने? उत्पादनको विकास गर्नका लागि, रोजगारी प्रबन्धन गर्नका लागि, देशको आय बढाउनका लागि, सिङ्गो अर्थतन्त्र उठाउनका लागि, राष्ट्रिय पुँजीको विकास गर्नका लागि, उद्यमशीलताको विकास गर्नका लागि, चाहे कृषि होस्, जलविद्युत होस्, चाहे पर्यटन होस्, चाहे उद्योग धन्दा होस्, यी सबैको निम्ति पूर्वाधारको विकास होस्, पूर्वाधारको निम्ति शिक्षाको विकास होस्, स्वास्थ्यको समस्या होस्, विज्ञान र प्रविधिको अनि अध्ययन र अनुसन्धानको मूल्याङ्कनको विधिको यी यावत पक्षहरू हुन्। ती सबै पक्षहरूमा के के गर्नुपर्ने आवश्यकता छ? वास्तवमा यी सबै कुराको बारेमा हामीले गम्भीर चिन्तन गर्नुपर्ने, छलफल गर्नुपर्ने आवश्यकता छ। यसका निम्ति वास्तवमा नेपालका कम्युनिस्ट पार्टीहरूमा एकता, सहमति, लोकतान्त्रिक शक्तिहरूमा सहमति, देशभक्त शक्तिहरूमा सहमतिको आवश्यकता छ।